फरक लेखन शैलीका कारण प्रख्यात झापा बिर्तामोडका आख्यानकार कृष्ण बरालको पछिल्लो निबन्ध कृति नाति पुस्ताको खेलको शनिबार दमकमा लोकार्पण गरिएको छ। स्रष्टा पब्लिकेसन दमकको आयोजना तथा झापाका अगुवा साहित्यकार केशव आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा कृति लोकार्पण गर्दै नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ मुनराज शेर्मा, प्राज्ञ सुमित्रा बाङदेल चेली, कवि प्रकाश बुढाथोकी, डाक्टर बालचन्द्र सुब्बा, याम थुलुङ सहितले कृतिको सफलताको शुभकामना व्यक्त गर्नुभयो।
एकदम मलाई चाहिँ एकदम ह्याप्पी मुड छ क्या, एकदमै खुसी। मेरो। अनि आज चाहिँ दाइले पुस्तक मात्रै विमोचन गरे होइन, भाउजूलाई पनि लोकार्पण गर्नु।
लेखनको फरक शैलीको गहनतम प्रस्तोता बरालले पद्मश्री पुरस्कार समेत प्राप्त गर्नुभएको छ। लेखनमा विभिन्न प्रयोग गर्न रुचाउने उहाँको यसअघि प्रकाशित अरामायणमा लेखकको नामै राख्नु भएको थिएन। यी र यस्तै प्रयोग र उहाँको लेखन शैलीको पृथकता र प्रभावकारिताका बारेमा कृतिकार बरालसँगको प्यानल डिस्कसमा मिश्र वैजयन्ती, कुमार भट्टराई र प्रकाश थाम्सुहाङले उल्लेख गर्नुभयो। लीला लेखनमा आधारित रहेको कृतिमा नाति पुस्ताका नानीहरूदेखि युद्धसम्मको अवस्था उल्लेख गरिएको छ। बरालको यो सातौं कृति हो। कार्यक्रम सुन्दर कुरूपको अध्यक्षतामा सम्पन्न भयो।